यहीँ दुम्कीबासम्म लिफ्ट दिन सक्नुहुन्छ र?
यस्तो बाटो चाहिँ कसरी लैजाउँ?
यो नेपाली सरकार कमजोर भएर होइन, दाउनेको बाटो यस्तै हो, कहिले पनि हुँदैन यो मुजी, कहिले पनि बन्दैन कि। हामी नेपालीहरू धन्न सहन सक्ने हो नेपालीहरूले, कसम भने नसर नि के गर्ने हो र, के गर्न सकिन्न। अब म चाहिँ बुढाहरूले हात यसरी समातेर राखेको नि त्यसलाई। नेपालको बाटो कस्तो छ कस्तो छ, बाटो हेर्दाखेरि खेत रोप्ने जस्तो छ। आजको भ्लगमा हजुरहरूले स्वागत छ। आज चाहिँ म जानेछु चितवन, बिहान भइसक्यो होइन, जाउँ अब टक्क लाएर म चाहिँ अब रेडी हुन्छु होइन। यो दाउनेको जामले लास्ट ल्याङ गर्छ भने केटा हो, अब हेरौँ के कस्तो हुन्छ, अपडेट दिइरहेको छु केटा हो। त्यही हो, अब हिँड्नु छ भने मेरो भिडियो हेरेर मात्रै हिँड्नु होइन, बाटो ट्राभल गर्नु होइन। त्यही हो गाई, दाउनेको बाटोमा हो मेन झ्याउ भनेको होइन। त्यसपछि त अरू ठाउँ त ठिक छ होइन, सब लगभग लगभग भनौँ न राम्रै भएछ। हामी चाहिँ अहिले दाउनेको जाममा फसेको छौँ होइन। के भन्ने के गाइज होइन, हाम्रो यो बाटोलाई साथी छन् होइन, साथीलाई चाहिँ अब एकदम इम्पोर्टेन्ट इमर्जेन्सी जानु पर्यो होइन, चितवनतिर जानुपर्ने भयो र म चाहिँ आरामले गए पनि हुन्छ। अनि हामी चाहिँ एउटा बाइकसँग लिफ्ट लिने कोसिस गर्नेछौँ र हेरौँ अब साथीलाई मैले बाइकमा पठाउन सक्छु कि सक्दिनँ भनेर। यो त दाउनेको त लामो जस्तो माया कसम बाटो अगाडि भयो होइन, इन्डियन हो इन्डियन, एकैछिन नजानु पर्ने कि त दाइ, त्यो त दाइसँग लिफ्ट मागौँ भनेको गाई जस्तै हो है। मा कसम लास्ट ल्याङ भएको छ सबलाई। यहाँ हाम्रो यात्रुहरूलाई पनि एकदमै गाह्रो भइरहेको छ है, दाइहरूलाई यहाँ बाइकमा हिँड्नु एकदम झन् बाइकमा हिँड्नु नसक्नु छ र गाडीको अवस्था यस्तै छ है। यो बाटो चाहिँ कहिले बन्ने कि अब सधैँ यस्तै हो। हेलो अङ्कल, हजुरको कहाँसम्मको यात्रा होला? दुम्कीबासम्म? के अरे दुम्कीबासम्म एकजनालाई उसलाई लिफ्ट दिन सक्नुहुन्छ? तर फेरि म अर्को दाइलाई सोध्छु। र दाइ कहाँसम्मको यात्रा होला? दुम्कीबासम्म? हामीले यहाँ एउटा कुनै दाइहरू आउनुभएछ भने चाहिँ साथीलाई म पठाउने कोसिस गर्छु। गाडीमा अब 4-5 घन्टा यहीँ फसिन्छ होइन, यहीँ दाउने एरियामा फसिन्छ र त्योभन्दा बरु बाइकमा अलिकति छिटो जान सकिन्छ कि भन्ने आश हो होइन। चाहिँ यस्तै छ अवस्था होइन, बाटो चाहिँ हिलो छ, मेरो गाडी चाहिँ उता छ होइन, र म चाहिँ अहिले गाडीको वेटिङमा छु। हामी नेपाली जनताहरूलाई यस्तो यो गाह्रोमा पारिदिने नेताहरूलाई त अब नेताहरूलाई गाली गर्दा होइन, म त गरिदिन्छु, बालै भएन, यस्तो समस्यामा परिरहेको छ होइन। एउटा इरिटेट हुन्छ नि होइन, यस्तो बाटो छ भनौँ न मलाई यो नेपाली सरकार कमजोर भएर होइन, हो कि नै भन्नु त गाइस। अगाडि चाहिँ बाइकहरू पार्क गरिरहेको छ होइन, बाइकहरू रोकिरहेको छ, त्यहाँ अगाडि गएर सोध्छौ के कसो हेल्प हुन्छ कि होइन, भयो भने साथीले पठाइदिउला, अनि म चाहिँ यता गाडीमा जान्छु। यस्तो अघि यस्तो चिप्लो बाटोमा होइन मान्छेले डबल हाल्न पनि अलिकति झ्याउ मान्छ कि, अलिकति ल्याङ मान्छ होइन, ल्याङ गर्छ। यस्तो बाटोको हालत यस्तो छ कि फेरि होइन, लान पनि बिचरा गाह्रै छ कि फेरि यार, डबल डबल। त्यो चाहिँ अब हामीले सोध्नु सोध्यौँ होइन, तर अब भनौँ न कोही लोकल हुनुहुँदो रहेछ, कोही चाहिँ अब डबल हुनुहुँदो रहेछ, अनि त्यही भएर मिलेन अलिकति। दाइ हजुर चाहिँ कहाँ जाने हो? कहाँ जाने हजुर चाहिँ?
काठमाडौँ।
उतिन दाइकै यहीँ दुम्कीबासम्म लिफ्ट दिन सक्नुहुन्छ र?
यस्तो बाटो चाहिँ कसरी लैजाउँ?
किन्दै जाने हो र दुम्कीबासम्मै?
यहाँबाट पनि 8 किलोमिटर छ क्या।
दुम्कीबास गाह्रो छ कि लिफ्ट माग्न पनि गाह्रो छ, लिफ्ट दिन पनि गाह्रो छ कि, यस्तो बाटो छ होइन, एक्लै एक्लै सिङ्गल धान्न गाह्रो छ। अब जाम चाहिँ यहाँ यस्तो ओभर छ है, जाम हुँदैछ, अनि यहाँ चाहिँ यस्तो भ्यू चाहिँ बवाल छ। त्यही 3-4 घन्टा जति लाग्छ भन्नुभएको छ। अब यो साथीले एकदम झ्याउ भयो कि, बाटो हेर्नु हो नि, बाटो हेर्नु, नेपालको बाटो कस्तो छ कस्तो छ, बाटो हेर्दाखेरि खेत रोप्ने जस्तो छ।
पोलमा करेन्ट हेर यहाँ आउँछ।
हजुर ओए माकी आँख, अँ यार गाइस सुन्यो भने नेपालको बाटो कस्तो छ कस्तो छ, अवस्था हेर्दा खेत रोप्ने जस्तो छ। अब हामी बल्ल तल्ल मन्दिरसम्म त आयो गाइस होइन, फोकट गाडीमा अब त्यो गुम्सेर बस्न भन्दा बरु होइन यत्तिकै बाहिर हावा खाएर बस्नु बेस्ट हुन्छ। त्यही गाइस अब एकैछिन पछि कुरा ओभर जाम चाहिँ अझै अगाडि हो होइन, हेरौँ अब 3-4 घन्टामा कति ट्राभल गरिन्छ। ल गाइस यताबाट चाहिँ धमाधम गाडी आइदिएछ, गाडी जाँदैछ र ए त्यहाँ गएर बाइक भेटिन्छ साथी। यार हामी चाहिँ यहाँ अघि नै आएको होइन, मतलब भनौँ न जाममा फसियो, एउटा टाइम लाग्यो कि अनि हिँड्दै चल्दै गयो हामी त। यहाँ भाइले पनि उठाएर चल्दै गयो हामी चाहिँ। अनि हामी चाहिँ सिधै गएर अब दुम्कीबास गएर कुर्दिने हो, त्यहाँ गएर होइन गाडी आउँछ, अनि त्यहाँ त्यसपछि हामी चाहिँ जानुपर्ने हुन्छ। धेरै पनि छैन, त्यति हिँडिन्छ है गाइस। ल ठिक छ, दाउनेको बाटो यस्तै हो, कहिले पनि हुँदैन यो मुजी, कहिले पनि बन्दैन कि गाइस त्यो। ल ठिक छ, यहाँ साथीहरू टक्क जाँदैन, भेटौँला सिधै नारायणघाटमा गएपछि है त गाइस। अब बेलुका पुग्छु कि भोलि बिहान पुग्छु थाहा छैन फेरि गाइस होइन। यहाँबाट अझै 2 किलोमिटर रहेछ, हामीले 2 किलोमिटर हिँडेर ट्राभल गर्नुपर्ने भयो कि। यस्तो बाटो लामो जस्तो साइको भएन त अब। त्यही गाइस अब भेजा भइने हो है, अब कतिखेर बोल्छ थाहा छैन। बाटो त यस्तो छ कि फेरि हरित छ है बाटो यता है, पानी पर्छ लास्ट हुने कि।
अरे मेन भाइ के
त्यही त
दुई टाढै छ भाइ, त्यहाँबाट त आउने छ अझै।
दुई टाढै हो। ओए बाटो हेर्नु गाइस, लामो यस्तो बाटो हो यार। गाइस बाटो हेरौँ, बाटो यस्तो छ बाटोको अवस्था। हामी नेपालीहरू धन्न सहन सक्ने हो नेपालीहरूले, कसम भने यार। नसर नि के गर्ने हो र, के गर्न सकिन्न। अब म चाहिँ बुढाहरूले हात यसरी समातेर राखेको नि त्यसलाई। यस्तो छ अब अवस्था। यहाँ मन्दिर रहेछ, दर्शन गरौँ है गाइस। अब त्यही हो, अब हामी चाहिँ ओभर गाडीमा नि बस्न सकिएन, खुट्टा पुरै जुत्ता सब यार हिलोमा फसेर यस्तो भयो यार। हैट मा त्यहाँबाट टिप्परले कुदाउँदै आयो, हामी यस्तै हम्फालेको फचत्तै गिलो रहेछ लामो जस्तो फचत्तै परियो नि। लगाइ फाइनली साथीलाई चाहिँ पठाइयो। हामी चाहिँ बिच बाटोमा अलपत्र पऱ्यौँ के। अब उनको पनि जुत्ता त्यस्तो छ है, गेटअप त्यस्तो भएको छ, मेरो पनि यस्तो भएको छ है, जुत्ता ओभर भएको छ। अनि हामीले चाहिँ पानीको खोज्यौँ तर पानी पाइएन। गाडी त वहीँ छ कि बाटो एकदम लास्टै ध्वस्त, वहीँ तलसम्म पुरै ध्वस्त रहेछ बाटो चाहिँ ओभर। अझै 1-1.5 घन्टा त मिठो लाग्छ कि यहाँ के अरे दुम्कीबास निस्किनलाई के त्यस्तो समय लाग्ने यार। ओभर पागल बनायो के, पागलै बनायो के, पागलै बनायो के हामीले त महाकसम। अनि त ठिक छ के भएन, साथी चाहिँ गएन। अब हामी चाहिँ पानी सानी उस गरेर मस्तै एउटा ठाउँमा बस्नुपर्ने हुन्छ। त्यही गाइस एउटा पानी सानी भेटिन पर्ने कि एउटा सानो। आज चाहिँ आजको यात्रा लास्ट गाह्रो भयो गाइस चाहिँ, यस्तो दुःख पाइयो नि महाकसम। हामी चाहिँ यहाँ चितवन आइसकेँ है, हातमा झोला छ, काँधमा ट्राइपोड छ होइन। अब एउटा यस्तो के भ्लगरहरू कन्टेन्ट क्रिएटर भइसके पछाडि टक्क काँधमा सामान हुनुपर्छ होइन। त्यही हो, यस्तो ओभर जाममा पऱ्यो नि होइन, के अरे 6 घन्टा दाउनेको जाममा पागलै बनायो के। बिहान 6 बजे हिँडेको मान्छे भनौँ न के अरे यता आउँदा कति 1 बजिसकेको थियो होइन, ओभर जाममा पऱ्यो, पागल बनाएन। अनि त्यही हो अब गाइज त्यहाँको भ्लगहरू आजको भ्लग के कस्तो लाग्छ हजुरहरूलाई? ए फ्याम के छ गाइज, सन्चै हो? ल गाइज म चाहिँ यहाँ आइसकेको छु है, टक्क भर्खर झऱ्यो होइन, नास्ता सास्ता खाइयो। अनिखेरि अब चाहिँ टक्क घर चाहिँ जान लाग्यो। भोलि को आउँदैछ कहाँ?
साम्बा। शिवनगर।
शिवनगरमा। ल गाइज अब सकेसम्म अब भोलि चाहिँ म त अब भेट्न त त्यस्तै हो, अब टाढाबाट भनौँ न है। पछि फर्किएन। ए रोक न रोक, तिम्रो टुप्पी चाहिँ बबाल मन पऱ्यो कि भाइ मलाई यार है। मैले पनि पार्नुपर्ने, सँगै व्रतन गरेको तर खै मेरो छ, मैले पाल्दै पालिनँ, उनले हरि पालेन।
तपाईँले काटिहाल्नु भयो नि त।
ठिक छ, भविष्यमा गएर के अरे म
होइन होइन होइन।
भविष्यमा गएर म युट्युबर बन्छु, तिमी के अरे उसके पण्डित बाजे। Thanks for watching, keep loving, keep supporting, यस्तै माया गर्नुहोला र अरू न्यू भिडियोहरू आउँदै गर्छ।